मेरो सब कुछ बर्बाद गरिदिस्। मैले तँलाई पहिल्यै भनेको थिएँ रणबहादुर विक, मैले तँलाई पहिल्यै भनेको थिएँ। हिजोको पलमा म एउटा कसैको श्रीमती थिएँ, कसैको आमा थिएँ, कसैको छोरी थिएँ। म एकदम मजबुर थिएँ, किनकि तिनीहरूको इज्जत दाउमा नलागोस् भनेर म मजबुर थिएँ। तँलाई मैले भनेकै थिएँ, एउटा आमालाई, एउटा सिधा सादा स्वास्नीलाई तैँले एउटा नारी बन्नमा मजबुर नगर। तैँले भन्थिस् नि तेरो औकात छैन, तेरो दियोर मतिर छ, तेरो ज्वाइँ मतिर छ, तँलाई साथ कसले दिन्छ? तेरो औकात छैन, रणबहादुरलाई गला समात्ने औकात छैन। आज हेर, आज समाजको सामुने, मेरो घर परिवारको सामुने तैँले मलाई नङ्गाइस, कहीँको राखिनस्। न म उताको भएँ न म यताको भएँ। आज बाध्यताले म खुलेर दुनियाँको सामुने आउनु पर्यो। मलाई दुनियाँको पर्वाह छैन, दुनियाँले के भन्छ के भन्दैन मलाई त्यसको पर्वाह छैन। न मैले हिजोको दुनियाँमा गरेँ न आजको दुनियाँमा, किनकि मेरो बालबच्चा कसैले पालेको छैन, मेरो भाँडामा चामल कसैले हालेको छैन। दुःख मैले गरेको छु, पीडा मैले भोगेको छु। त्यही भएर दुनियाँले के भन्छ म त्यसको पछि हिँड्दैन। आज मलाई पीडा परेको छ, हिजो म मजबुर थिएँ, बोल्न सकिनँ। आज म एउटा आमाको नजरबाट गिरेको छु, एउटा श्रीमतीको नजरबाट गिरेको छु, एउटा भाउजूको नजरबाट गिरेको छु। त्यही भएर आज म एउटा नारी बनेर तँसँग सवाल सोध्छु के जिन्दगी दिन सक्ने हिक्मत छैन भने त्यसलाई बिगार्नु पनि नाइ रणबहादुर, बिगार्नु पनि नाइ। मर्द होस्, एउटा आमाको दुध पिएको होस् र एउटा बाउको छोरो भने आइज दुनियाँको सामुने, यो 3 करोड जनता नेपाली दाजुभाइको सामुने आइज र भन मनु, तैँले मलाई झुटा इन्जाम लगाइस् भन, म तँसँग माफी माग्न तयार छु। होइन भने तैँले गरेको हरेक गल्तीको सजा तैँले पाउँछस्, हरेक सजा यो समाजले दिन सकेन के भयो? तैँले कुवेतमै सजा पाएनस् के भयो? कतिन्जेल बस्लास् त? कुनै न कुनै दिन नेपाल त जरुर आउलास्। तँलाई कसले भन्यो, तँलाई कसले हक दिएथ्यो मेरो पोइतिर जा, मेरो कुरा लगा, मेरो देउरतिर जा? त कस्तो नामर्द, माया तैँले गर्ने, तैँले पाउन खोज्ने, अनि तैँले मेरो घर परिवारतिर गएर बिगारिदिने। तेरो दुलाई गलत थियो, तेरो नजरमा थियो, तैँले उसलाई मैले भनेको थिएँ नि तेरो दुलाई गलत छ, सुधार्ने मौका दे, सुध्रिने मौका दे। सोल्टी आइमेको जात हो, भावना मन हुन्छ, आज बिग्रियो होला, भत्कियो होला, सुध्रिने मौका दे र सोल्टी। तँलाई मैले यही भन्थेँ होइन, होइन काली भयो। जब बिहा गर्ने बेला तैँले तेरो दुलालाई देखेको थिएनस्, काली थिए, ढाई फुटी छ भनी तैँले देखेको थिएनस् रणबहादुर। तेरो आँखा कहाँ फुट्न गएको थियो त्यति बेला? तेरो दुलाईलाई तैँले देखेर बिहा गरिस् या नदेखेर बिहा गरिस् भन् त? आज तँलाई गोरो छाला चाहियो, तेरो दुलाई काली भई आज गोरो छाला चाहियो तँलाई। परदेशमा आएर दुई मुठीको मासु बराए भन्दामा तैँले खुदलाई हिरो सोचिस्। हिजोको पल हेर त कस्तो थिइस्, केटीहरूको बिचमा हिजारको तल ताली बजाउँथिस् तर तँलाई कुनै केटीहरूले थुक्थेनन् के, त त्यस्तो थिइस् के। त्यति बेला मैले एउटा सोल्टी भनेर, एउटा नेपाली दाजुभाइ भनेर मैले तँलाई साथ दिन्थेँ, सपोर्ट दिन्थेँ, तैँले मेरै जरो खोदालिस्। छि, त खुदलाई मर्द भन्छस्, खुदलाई शेर भन्छस्। हिजो फोनमा जति तैँले मलाई टर्चर गरिस् नि, आइज हिक्मत छ भने आइज, अब खुलेर आइसकेको छ भने आइज यो जनताको सामुने आएर भन, भन, अगर म झुटा रहेछु, तँलाई मैले झुटा इन्जाम दिएको रहेछु भने मैले भने नि, यो जति पनि दाजुभाइ दिदीबहिनीहरूको अगाडि आज म रोएको छु नि आफ्नो पीडा लिएर, यिनैको अगाडि म तँसँग माफी माग्छु के, किनभने म गल्ती गर्दिनँ, गल्ती गरेको छु भने म त्यसलाई कबुल गर्न पनि म पछि हट्दिनँ, किनकि म तँ जस्तो नामर्द होइन के। कति टर्चर दिस् मलाई, कति टर्चर दिस्। 2017मा त घर जानु थियो, 2017मा त 2013मा त भागेर गएर मैले नाता तोड्दा तैँले मेरो पोइको र मेरो बिचमा तैँले झगडा बनाइस्। म 2-3 वर्षमा गएको मान्छे आफ्नो पोइ र आफ्नो छोराछोरीको माया यति पनि पाउन सकिनँ। अरू त 3-3 महिना बसेर आफ्नो स्वास्नीसँग इन्जोय गरेर त भागिस्, भागिस् त खुद भागिस्, लम्बर छोडेर भागिस्। तेरो दुलाई, तेरो दिदी, तेरो बहिनीले मलाई फोन गरेर टर्चर गरे, गाली गरे। मैले जब तँलाई नेपालबाट भने, रहन तेरो दुलाई, तेरो दिदी बहिनीहरूले मलाई टर्चर गरेका छन्, उसलाई भन तेरो र मेरो कुनै रिस्ता छैन, तँ कुवेत भागिसकिस्, म नेपालमा छु भन। के भनिस्? मलाई भन्न सक्दिनँ, त्यही भएर तँलाई टर्चर गरेकी छे मेरो बुढीले, त्योसँग नडरा, मेरो सम्बन्ध त्योसँग गतिलो छैन। मैले त्यसलाई माया गर्दिनँ, मेरो दिल दिमागमा त्यो छैन, त्यससँग किन डराउनु पर्यो? तँलाई मैले हक अधिकार दिएछु, त मेरो सिर्फ मेरो होस्, त शराबीको बन्दिनस्। थुइया नामर्दा, जुन मुखले हिजो त्यो दुलाईलाई कसैको अगाडि गिराएको थिइस् नि रणबहादुर, आज त्यही दुलाईको अगाडि गएर त्यहीसँग सुतेर त्यहीसँग बच्चा पाएर आएर अहिले फेरि भन्छस् कि म जस्तो मर्दा कोही छैन। थुइया नामर्दा, त नामर्द चुरा लगाएर बस, चुरा लगाएर। तँभन्दा मर्द त बरु मै छु, मै छु। कमसेकम दुनियाँको सामुन्ने आफूले गरेको गुनाह त मैले कबुल गर्न सक्छु, सकेँ। मैले मेरो देवरलाई पनि भने, मेरो श्रीमानलाई पनि मैले भने, तर तैँले गलत गलत मतलब बताइस् उनीहरूलाई। यति गिराइस्, यति गिराइस् कि आज मेरो छोराको अगाडि मैले शिर उठाएर म बोल्न सक्दिनँ। आज भन्छस् म मर्द, तेरो दुलैले माया दिन सकिन, साथ दिन सकिन त फेरि किन रिस्ता राखेको छस्? किन रिस्ता राख्छस्? मलाई रोहित भाइलाई तैँले के भनिस् मेरो बुढीको लम्बर मागी? रोहित भाइ, म तपाईँलाई भन्छु, यसको बुढीको, यसको दिदी, यसको बहिनी, यसको भाइ, यसको भेना, यिनीहरूको सबैको नम्बर यसले 2011मा मलाई पास गरेको थियो र 2013मा जब यसले यो भागेर 2014को महिना 1मा यो 3मा यो घर यो कुवेत दोबारा आएको थियो, त्यति बेला उनीहरू कन्ट्याक्टमा आउँदाखेरि उनीहरूको सबको नम्बर मसँग थियो। सिर्फ उनीहरूले मलाई लक हानेको थिए। मैले यसको दुलैको नम्बर कहिले मागिनँ। मैले बिचबिचमा जब यसले भन्यो मेरो दुलैसँग रिस्ता नराम्रो छ, मलाई मन पर्दैन, ढाइफुटी छ, मलाई त्यससँग हिँड्न सरम लाग्छ, म आफ्नो छोराछोरीको लागि मात्रै त्यसलाई फोन गर्न बाध्य हुन्छ, 6-7 महिना म फोनै गर्दिनँ भनेर जब यसले भनेको थियो, मेरो जीवन दाउमा लागेको थियो र मैले कुनै रास्ता नपाउँदा म यसको हात समातौँ कि आफ्नो दुनियाँमा जाउँ, मैले कुनै रास्ता नपाउँदाखेरि एउटा सत्य बुझ्नको लागि मैले यसको दुलालाई फोन गर, मेरो सामुन्ने फोन गर्न त, तिमी दुइटाको बिचमा के रहेछ भनेर मैले यसको सत्य बुझ्नको लागि मैले त्यो भन्दाखेरि यसले म त फोन गर्दिनँ, त आफै फोन गरेर जे भन्ने होस् भनेर यसले मलाई भन्यो। पर मेरो बुढोको नम्बर यसले मागेको, मसँग माग्यो, कतिचोटि भन्यो, उसले बिहा गर्छ भनेर त डराउँछेस्, उसले छोड्छ कि भनेर डराउँछेस्। हो, म डराउँथेँ, म आइमे मान्छे थिएँ, म एक छोरी दुई हुन चाहन्थेन, त्यही भएर म डराउँथेँ। किनकि तँ जस्तो दुनियाँ केटीको पछि पछि भाग्ने खालको केटी म थिएन, के थिएन। अगर मलाई बिहा नै गर्नु थियो र तिमी जस्ता केटाको पछि लाग्नु थियो भने जमानामा लाग्थेँ के। आज छोराछोरी हुर्काएर यति दुःख गरेर घाँस बाँस जोडेर छोराछोरी हुर्काएर मलाई यो बेलामा बिहा गर्नु मलाई कुनै आवश्यकता थिएन रणबहादुर। आज तैँले मलाई मेरो घर परिवारको अगाडि तैँले गलत बनाइस् नि। भगवान्लाई यही नै भन्छु, मर्ने बेला तँलाई यति किरा परोस्, यति किरा परोस् कि तैँले जति जति मलाई आँसु दिएको छस् नि, त्यो आँसुले पनि कहिले नधुलोस्, यही नै भन्छु। र मेरो देवरहरूलाई भन्छु, तपाईँहरू पनि नामर्दै हो, नामर्दै हो। एउटा भाउजूको फोटो हेरेर ताली बजाउनु भन्दा त्यति बेला अगर तपाईँ मर्द बनेर त्यसलाई तपाईँहरूले जवाफ दिनुहुन्थ्यो भने तपाईँहरू तक पुग्ने हिक्मत त्यसले गर्थेन, गर्थेन। तपाईँ पनि नामर्दै हो कान्छा, म तपाईँलाई नि भन्छु नामर्दै हो। आज मलाई लक हानेर ननाथरी मेरो भिडियो छापेर ननाथरी त्यसमा लेख्नुहुन्छ, तपाईँ पनि नामर्दै हो। किनकि तपाईँलाई पनि थाहा भएकै कुरा रहेछ कि त्यसले फोटोहरू पठाएको छ, भिडियोहरू पठाएको छ। त्यति बेला तपाईँ असली देवर हुनुहुन्थ्यो भने मलाई आएर भन्नुहुन्थ्यो, भाउजू यसले यस्तो यस्तो गरेको छ है, सायद त्यति बेला म पनि सतर्क रहन्थेँ होला। पर तपाईँले उल्टा उसलाई गरेर तपाईँले हिक्मत दिनुभयो।
बिगार्दे, त्यसलाई फेसबुकमा फोटो हाल, त्यसको दुनियाँदारी गर, तपाईँले त्यो भन्नुभयो। र सुकमाया विका जो उसको दिदी हुनुहुन्छ, जो रणबहादुर विकाको दिदी हुनुहुन्छ, म तपाईँलाई पनि भन्छु, तपाईँ जस्तो दिदी अगर यो धरतीमा 8-9 जना भए भने तपाईँको बुहारीमाथि सौता कुनै पनि जान्छ, आसानीले जान्छ के। किनकि हर कोही केटी मनु हुँदैन, हर कोही केटी मनु हुँदैन जो सौताको जिन्दगी बिगार्नको लागि आफ्नो जिन्दगी दाउमा लगाउँछ। हर कोही मनु हुँदैन, थाहा छ? होस पुऱ्याउनु होला। किनकि तपाईँको भाइ भनेको केटीको चम्चा हो। अगर केटीको एक दिन शरीर हेर्न पाएन भने तपाईँको भाइलाई निद्रा लाग्दैन के। तपाईँले जति चिन्नु भएको छैन त्योभन्दा धेरै तपाईँको भाइलाई मैले चिनेको छु। मैले सुकमाया विका मैले चिनेको छु। तपाईँले कुन अधिकारले मलाई भन्नुभयो रन्डी भालु अर्काको पोइसँग हिँड्न शरम लाग्दैन? त्यही शब्द तपाईँले आफ्नो भाइलाई गर्नुहुन्थ्यो। जब तपाईँलाई नारायणघाटमा जब मैले तपाईँको भाइलाई आएर पिटेको थिएँ र नाता तोडेको थिएँ, त्यो रुँदै तपाईँको पास पुगेको थियो नि, सबभन्दा पहिला तपाईँकै पास पुगेको थियो नि, दिदी मन्नुले आएर मलाई थप्पर हानेर नाता तोडेर गई भनेर तपाईँ थिएमा आएको थियो नि भन्न। असली दिदी हुनुहुन्थ्यो भने त्यति बेलै भन्नुहुन्थ्यो कि भाइ तँ नि आफ्नो दुलैको साथमा छस्, ऊ पनि आफ्नो बुढोको साथमा छ, उसलाई टचर नगर भाइ, आफ्नो बालबच्चातिर ध्यान दे। अगर असली दिदी हुनुहुन्थ्यो भने तपाईँले पनि भन्नुहुन्थ्यो सुकमाया, तपाईँले पनि भन्नुहुन्थ्यो। त्यति बेला भाइले जब मलाई बर्बाद गरे, जब मबाट पाउनेसम्म भाइलाई पाउने आश थियो, तपाईँ चुप्प लाएर मुखमा ढक्कन लाएर बस्नुभयो। आज जब मेरो सब कुछ लुटेर जब म जनताको सामुन्ने आएर मैले मुख खोलेँ त तपाईँ जनताको सपोर्ट, जनताको बिचमा घुसेर तपाईँले मलाई रन्डी र भालु भन्नुभयो। कसले दियो तपाईँलाई यो अधिकार भन्नु त? जस्तो भाइको बोल्नेको तरिका, जस्तो भाइमा न त धर्म छ, न त कर्म छ, न त तमिज छ, त्यस्तै एक नम्बरको बदतमिज तपाईँ हुनुहुँदो रहेछ के सुकमाया दिदी, एक नम्बरको बदतमिज। अगर तपाईँमा अलिकति पनि नारीको अलिकति नै ममता हुन्थ्यो भने तपाईँले आफ्नो भाइलाई सम्झाउनुहुन्थ्यो त्यति बेला। आज मलाई आएर भन्नुहुन्छ, त्यति बेला के तपाईँको भाइले देखेन म आफ्नो बुढोको काखमा छु देखेन तपाईँको भाइले? म विवाहित हो, म बच्चावाला देखेन तपाईँको भाइले? तपाईँको भाइ आफ्नो स्वास्नीको काखमा बस्दाखेरि अर्काको स्वास्नीलाई टचर गर्ने त्यसलाई कसले दिएको थियो त्यो अधिकार? तपाईँले त्यति भन्न सक्नु भएन, बुहारीले माया दिएको छैन भाइ, अर्काको स्वास्नीलाई धाउँछस्, भोलि बिहान तैँले जीवन दिन सकेनस् भने यतातिर बुहारीले भजा भजीले दुःख पाए भने अर्काको स्वास्नी ल्याएर तैँले के गर्छस् बाबु? तपाईँले सम्झाउन सक्नु भएन सुकमाया। आज मलाई भन्नुहुन्छ अर्काको पोइ, अर्काको दुलालाई त्यसले अँगालो हालेर हिँड्ने शरम लागेन? मैले त भनेको थिएन त, ल आइज रणबहादुर मलाई बिहा गर, मसँग अँगालो हालेर हिँड, मसँग फोटो खिचा, मलाई तेरो त दुलाई बना, मैले त भनेको थिएन त सुकमाया दिदी। फेरि आज तपाईँ मलाई शरम देखाउनुभन्दा आफ्नो भाइलाई किन देखाउनु भएन? एक कुरो भन्यो भने तपाईँको पनि ठुलो हात छ आफ्नो भाइलाई बिगार्नमा, तपाईँको पनि ठुलो हात छ सुकमाया दिदी। किनकि सबभन्दा पहिला हर कुराको खबर तपाईँलाई दिएको थियो त्यसले, हर कुराको खबर तपाईँलाई हुन्थ्यो। तपाईँ पनि आज तपाईँले बुहारीको नजरमा राम्रो बन्नको लागि, समाजको नजरमा राम्रो बन्नको लागि तपाईँ बिचमा जनताले मलाई नराम्रो कमेन्ट गरे भनेर त्यहाँ आएर जो कमेन्ट तपाईँले गर्नुभएको छ नि, तपाईँ जस्तो अमाजुलाई, तपाईँको जस्तो अमाजु अरू पनि हुने भने त सिधा सादा बुहारीलाई सौता बन्न कसैले रोक्दैन। तपाईँलाई अझै पनि तपाईँको भाइले बिहा नगर्ला र सौता नहाल्ला भनेर कसैले पनि रोक्न सक्दैन के, तपाईँ जस्तो सपोर्ट गर्ने दिदी भयो भने। अरे दिदीको मतलब हुन्छ भाइलाई सही रास्तामा ल्याउने, तपाईँले त खुदै बिग्रिने रास्ता देखाउनुहुन्छ। आज भन्नुहुन्छ यो हलानो फलानो, त्यति बेला तपाईँको भाइलाई थाहा भएन म विवाहित हो। आज भन्नुहुन्छ मलाई अर्काको पोइ किन, त्यसलाई अर्काको दुलाईलाई अँगालो हालेर हिँड्न शरम लागेन? अर्काको पोइलाई त्यसले किन भन्यो मेरो दुलाई हो, मैले बिहा गरेको छु, मेरो दुलाईलाई फोन नगर किन भन्थ्यो? कसले दिएको थियो अधिकार? मैले त दिएको थिएन, न त म तपाईँको भाइसँग बिहा गर्छु भनेर भन्न आएको थिएँ, न त मैले माया गर्छु भन्न आएको थिएँ। मेरो दुनियाँ बिग्रिसकेपछि मैले मर्नु, म किन मर्ने? मैले कि जिने अधिकार थिएन? त्यही जिनको लागि मजबुरीमा मैले तपाईँको भाइको हात समातेँ, मजबुरीमा तपाईँको भाइको हात मैले समातेको, मजबुरीमा मेरो दुनियाँ बिग्रेर मेरो छोराले फोटो देखे, मेरो देवरले फोटो देख्यो, मेरो बुढोले फोटो देखेर मेरो सासू ससुराले अब मेरो घरको कुल कल्याणमा चल्दैन भन्ने खबर मैले सुनेपछि बाध्यताले मैले तपाईँको भाइको हात समातेँ। भाइको हात समातेर पनि मैले कुनै पल मैले तपाईँको बुहारीलाई छोर भनेर मैले कुनै पल भनेन, किनकि एउटा नारी थिएँ, मलाई थाहा थियो एउटा नारीको पीडा, मैले भोगिसकेको जीवन थियो। सुकमाया दिदी, मलाई उङ्ली उठाउनुभन्दा एकचोटि तपाईँले त्यो पललाई याद गरेको भए हुन्थ्यो नि, जुन पल तपाईँ पनि कुवेतमा हुनुहुन्थ्यो।
म पनि तपाईँ जस्तो मैले पनि दुनियाँ गाली गर्न सक्छु के, पर मलाई तपाईँको जस्तो बदतमिज कुराहरू मेरो बाबुआमाले मलाई सिकाएन। मेरो बाबुआमाले मलाई यही नै सिकाए, आफू रोएर भए पनि अरूलाई हँसाउनु, कसैको दुःखको कारण बन्न नसके पनि, कसैको दुःखमा साथ दिन नसके पनि त्यसको दुःखको कारण नबन्नु, यही नै मेरो बाबुआमाले सिकाए। त्यही हुनाले गर्दा म तपाईँलाई गाली दिन चाहन्न र म सकिनँ पनि। मलाई उङ्ली उठाउनुभन्दा एकचोटि तपाईँले त्यो आफ्नो पल याद गरेको भए हुन्थ्यो नि, जो पलमा तपाईँ कुवेत हुनुहुन्थ्यो। तपाईँलाई के लाग्छ मनुलाई केही थाहा छैन? 2011बाट 2017सम्म म तपाईँको भाइको साथमा, हर पल तपाईँको भाइको साथमा थिएँ। र रोहित भाइले त्यो भिडियोमा के भन्नुभएको थियो कि चेलीले भन्नुभएको छ सँगै बसेको, मैले सँगै मलाई घर लिएर सँगै बसेको छ मैले भनेको थिएन कि रोहित भाइ। 2011बाट 2007सम्म मसँग रिलेसन थियो। एउटै घरमा सँगै बस्नु भन्ने हुँदैन त। महिनामा 10 चोटि भेट भइन्छ, महिनामा 10 चोटि भेट भएको हुन्छ, महिनामा 10 चोटि सँगै घुमिन्छ, सँगै खाइन्छ, सँगै बसिन्छ भने के त्यो सँगै बस्नु हुँदैन? त्यो एउटा रिस्ता हुँदैन? तपाईँले मलाई उल्टा चराई बराई गरेर तपाईँले मलाई नै फसाइदिनु भयो। त्यो होइन रोहित भाइ, त्यो होइन। मैले तपाईँलाई एउटा इन्साफको लागि आएको थिएँ। 2013मा त्यसले छोडेर जाँदा मैले त्यसलाई नाता तोडिसकेपछि त्यसले मेरो घर परिवार तक पुग्नुको कुनै आवश्यकता थिएन। थाहा छ रोहित भाइ, जब त्यसले मलाई फोन गर्थ्यो नि, मेरो बुढोले मलाई कल्लरमा समातेर मलाई पिट्थ्यो। तेरो नारायणघाटको नाठोले फोन गर्यो। जब यतातिर मैले भन्थेँ रणबहादुर मलाई फोन नगर, मेरो पोइले पिटेको छ, त्यो भन्थ्यो त रन्डी शराबीको अँगालामा रमाउने, म यहाँ तर्पेर बस्ने, कसरी हुन सक्छ त शराबीको, त त मेरो होस्। म बिचमा थिएँ के रोहित भाइ, म बिचमा थिएँ। तपाईँले मलाई फसाउँछु भन्नु, बेतै फसाउनु केही छैन, तर म दुईटाको बिचमा पिसेको थिएँ कि उसले मेरो दुलाई, उसले मेरो दुलाई, उसले मेरो दुलाई, मेरो पोइ को को त मेरो पोइ? आज तपाईँहरू हजारजनाले रन्डी भालु दुनियाँदारी मरे नि हुन्छ यो नि। मैले अरू आइमाको तर माया गरेर अर्काको पोइ खोज्नलाई म आफू सही छु भनेको होइन के। थाहा छ मेरो जिन्दगी बिग्रेको बिगारेर घर न घाट बनाइसकेर म मर्न सकिनँ, आत्महत्या गर्न सकिनँ त्यो बच्चाहरूको लागि। त्यो हुनाले मैले यसको हात समातेँ। ठिकै छ, त आफ्नो परिवारमा जा, मलाई कुनै ठाउँमा एउटा घर घरेरी गरेर म बस्छु, मेरो बालबच्चा लिएर म बस्छु, ठिकै छ, म तेरै बनेर बस्छु भनेर मैले कसम बादा गर्दा पनि यसले विश्वास नमानेर मेरो देउरहरूलाई यसले फोटो फरवार्ड गर्यो। त्यो सबै सबुत दियो यसले, जो मसँग यसले गर्यो। म चुप लाएर बस्ने, कहाँसम्म कुवेतमा लुकेर बस्छु, कहाँसम्म? र त आज जति पनि बाटो भन्, जति पनि तैँले होइन भन्, सबै कुराहरू तेरो एक एक तैँले गरेको टर्चर, एक एक टर्चर मेरो आज पनि मुटुमा आज पनि पीडा बनेर आज पनि बल्किन्छ, थाहा छ? आज पनि निद्रा लाग्दैन तैँले गरेको टर्चरले गर्दा, रातभरि रोएको हुन्छु। किनकि इन्साफ दिन्छु भनेर आएर बिचमा बोल्नेवालाले बिचमा लगेर टुङ्गाइदिएका छन्, न यताको न उताको बनाइदिएका छन्। इन्साफ पाउन सकेको छैन र त जस्तो पापीले गर्दा घर जान सकेको छैन। त भन्छस् आज मेरो घर म गएँ त तेरो घर जान सक्दैन। त नामर्द थिइस्, गइस् गइस्, जो दुलालाई मन पर्दैन, जो दुलाई अन्त लागि भनेर हिँड्थिस्, आज त्यही दुलाईको हर बनेर आइस् त नामर्दा। पर म त जस्तो नामर्दा थिएन, ममा सरम थियो, त्यही भएर म जान सकेको छैन। थाहा छ? तेरो जस्तो सरम पचाएर जिन सक्ने भने म जान सक्थेँ होला, पर तेरो तर सरम पचाएर, धर्म र कर्म पचाएर म जिउन सक्दिनँ। 2011बाट 2017सम्म तसँग रिस्ता राखेर फेरि म त्यो दुनियाँमा बेइज्जत भइसकेर त्यो दुनियाँमा गएर बस्न म सक्दिनँ। त्यही भएर मैले आफ्नो हकको लागि आवाज उठाएँ, हकको लागि। यति नै भन्छु, यति नै भन्छु रणबहादुर, जसरी तैँले मेरो परिवारबाट अलग बनाइस्, मेरो छोराछोरी मेरो श्रीमानबाट तैँले जसरी गलत तरिकाले गलत गलत कुराहरू उनीलाई सुनाइ सुनाइ जसरी तैँले मलाई आफ्नो बनाएको थिइस् नि, त्यसरी नै त मर्ने बेला पनि तँलाई त्यत्तिकै त्यत्तिकै जसरी आज म तर्पेको छु नि आफ्नो बालबच्चाको लागि, तनी त्यस्तै गरेर लाइफमा तर्पिनु के, त्यस्तै गरेर तर्पिनु।
मेरो गल्ती नहुँदाखेरि पनि मलाई तैँले यत्रो सजा दिइस्। साथी साथीको रूप निभाएकै थिएँ, एउटा जे तैँले भनिस् मैले मानेकै थिएँ, तँसँग हात पाउ तेरो खुट्टा मैले परेको थिएँ के। त्यो दिन याद गर, त्यो दिन याद गर रणबहादुर, जब तैँले मलाई हानेर मलाई बेहोस बनाएको थिइस् नि, त्यो दिन याद गर, याद गर। त्यति बेला म आज जनताले भन्छ नि यो गरेको भए हुन्थ्यो, ऊ गरेको भए हुन्थ्यो, तपाईँहरूलाई भन्न सजिलो हुन्छ। जति बेला मलाई परेको थियो नि त्यति बेला मलाई थाहा छ, ज्यान बचाउन गाह्रो थियो मलाई। मेरो छातीमा चढेर आफ्नो घुँडा तसेर मेरो घाँटी समातेर मेरो मुख बुझेर मलाई खाटको तल किक्ली किक्ली पार्दाखेरि त्यति बेला मलाई त्यो समझमा आएन कि म यससँग कसरी बचाउँ। मलाई यही समझमा आयो कि प्लिज रणबहादुर मलाई छोड्दे, मलाई नमार, तैँले जे भन्छस् म त्यही मान्छु। मैले यही नै भन्नु मलाई समझ आयो, मैले त्यही नै भने। भन रणबहादुर, तैँले मलाई दुईचोटि मलाई पिटेर बेहोस बनाएको होस् कि होइनस् भन, म तँलाई यही लाइभबाट सोध्छु। आज भन्छस् मैले केही गरेन, मेरो मानहानि भयो।